ल दिनु त सर, यो
हस्पिटलमै बस्दै गर्नुभयो दिनु उहाँलाई। सर आउनुभयो।
उसले दिनु न, उपाध्यक्षले दिनु न।
ल यसो तल हातमा फुट्छ कि
हामीले भन्दा पनि तपाईँहरूको समूह हो, हामीले त सरसल्लाह दिएको। सरसफाइ सामग्रीहरू सबै।
दसैँको धेरै धेरै शुभकामना। Thank you ma'am.
यो महिला सहयाेगी समुहले यो लुम नेपाल भन्ने काठमाडौँमा संस्था छ जसलाई पान भनिन्छ। लुम नेपालको सहयोगमा आर्थिक सहयोग प्राप्त भएको थियो। उक्त सहयोगमा प्राप्त सामग्रीहरू तपाईँहरूलाई यो हस्तान्तरण गर्दछ। महिला सहयाेगी समुहले हस्तान्तरण गरेको महिला सहयाेगी समूहको पदाधिकारी र सम्पूर्ण सदस्यहरू यहाँ हुनुहुन्छ। र यहाँ तपाईँलाई सामग्री प्रदान गरिने सामग्री लगभग एकजनालाई 6000 बराबरको सामग्री छ। यसमा के के छ भने तपाईँलाई सरसफाइ सामग्री र खाद्य सामग्री भनेर छुट्टा छुट्टै छ हैन। सरसफाइ सामग्रीमा तपाईँलाई सेनिटाइजर, साबुन, लुगा धुने साबुन, नुहाउने, त्यसै गरी मास्क, त्यसै गरी महिलाहरूलाई प्रयोग गर्ने मेन्सुरेसन प्याड, त्यसै गरी लुगा धुने सर्फ, एरियल सर्फ र खाद्य सामग्रीमा चामल छ, दाल छ, खाने तेल छ, नुन, चिनी, पिठो र अन्डा।
अन्डा त बिर्सिरहेको, सरी है।
यसरी र साथै सरसफाइ सामग्रीमा महिलाहरूलाई प्रयोग गर्नको आवश्यक सामग्री पेन्टी पनि राखिएको छ। र यसरी गरेर एकजना बराबर लगभग 6000 रुपियाँ बराबरको सामग्री छ र यो चाहिँ हामीले 50 जनाको लागि महिला सहयाेगी समुहले वितरण गर्दैछ।
त्यो चाहिँ भरे लिएर जानु होला
तपाईँको शुभ नाम के हो?
मेरो मन्जु कार्की हो।
हजुर, ल मन्जुजी, तपाईँलाई पनि यो सामग्रीहरू आफ्नो सामग्री लिनुहोला। हजुर, हजुर, ल
सर यो अन्डा पनि त्यही भइमा राखिदिनु न।
यो राख्ने नै भएन कि बहिनीहरूलाई।
ल यो पनि तपाईँकै है।
त्यो के हो, त्यो ढोका खोलिदिनु सीताजी, सहयोग गर्नु न अलिकति, त गेटतिर राख्न सहयोग गरिदिनु न गेटतिर।
तपाईँहरूलाई सबैलाई धन्यवाद, त्यत्रो महिलाहरूलाई यति सहयोग गरिदिनु भएकोमा। अब त्यस हामी जस्तो अरू दुखीहरूलाई पनि तपाईँले धेरै सहयोग गरिदिनु होला। हामीले परेका पनि बहिनीहरूलाई दुःख परेकोहरूलाई हामी फेरि ल्याउँला भनेर तपाईँहरूको पनि धेरै धेरै धन्यवाद।
हस्, अब तपाईँले लिनु।
नमस्ते, मेरो नाम बिमला मल्ल ठकुरी, घर चाहिँ रामधुनी नगरपालिका वार्ड नम्बर 5 र हाल चाहिँ म यो महिला सहयाेगी समूहमा काम गरेको विगत लामो वर्षदेखि 19 वर्ष भयो र हामीले चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने यौन श्रमिक दिदीबहिनीहरूसँग काम गर्छौँ र उहाँहरूको हकको लागि काम गर्छौँ र उहाँहरूलाई राज्यले र समाजले हेर्ने परिवर्तनलाई चाहिँ हामीले हेर्ने दृष्टिकोणलाई चाहिँ परिवर्तन गर्न चाहिरहेछौँ। र यो काम चाहिँ त्यति सजिलो छैन, सजिलो काम त सबले गर्छ, यो एकदमै गाह्रो काम छ। किनभने यो काम गर्दा लालछना भेदभाव सहनुपर्छ, प्रहरीहरूको हेर्ने दृष्टिकोणहरू सहनुपर्छ, समाजको हेर्ने दृष्टिकोणहरू सहनुपर्छ। सदा सधैँ पनि हामीले जोखिम मोलेर हामीले काम गरिरहेछौँ र हामीलाई चाहिँ मिडियाकर्मीहरूले त्यस्तै गरेर प्रहरी प्रशासनहरूले पनि एकदमै राम्रो दृष्टिकोणले हेर्नुभएको छ। उहाँहरूसँग हामीले चाहिँ कार्यक्रमहरू चलाइरहेको छौँ। त्यस्तै गरेर उपनगरपालिकाहरूसँग, स्थानीय सरकारहरूसँग पनि यो विषयमा हामी कार्यक्रम चलाउँदैछौँ। र आज चाहिँ हामीले यो सबभन्दा पहिला चाहिँ बडा दसैँको शुभकामना र आज हामीले चाहिँ 50 जना हाम्रा यौन श्रमिक दिदीबहिनीहरूलाई लुम नेपालको तर्फबाट राहतहरू बाँडेको छौँ। राहतमा चाहिँ अन्डा, खाद्यान्न चामल, विभिन्न सरसफाइ सामग्रीहरू बाँडेको छौँ। किनभने अहिले यो कोभिड-19ले गर्दा हाम्रो दिदीबहिनीहरूले होटल, क्याबिन, रेस्टुरेन्टहरू सब बन्द छ, काम गर्नु पाउनु भएको छैन। त्यही कारणले गर्दा उहाँहरूको चुलोहरू चाहिँ बलेको छैन र यो हाम्रो होटल, क्याबिन, रेस्टुरेन्टमा काम गर्ने महिलाहरू, तेस्रो लिङ्गी महिलाहरू, तेस्रो लिङ्गी पुरुषहरू र HIV सङ्क्रमित महिलाहरू जस्तो उहाँहरूलाई चाहिँ राज्यहरूले पनि समेटेको अवस्था छैन। त्यही अवसरमा चाहिँ हामीले दसैँको लागि उहाँहरूको चुलो चाहिँ ननिभोस्, सबैले दसैँ मनाउँदाखेरि उहाँहरूले पनि मिठो मसिनो खाएर दसैँ मनाउनुहुन्छ भन्ने आशा राखेर आज हामीले 50 जनालाई यो खाद्यान्नहरू चाहिँ सहयोग गरेका छौँ। र यसमा चाहिँ पटक पटक हामीले योभन्दा अगाडि पनि कोभिड सुरु हुने बित्तिकै हामीले मास्कहरू वितरण गरेका थियौँ। त्यस्तै गरेर खाद्यान्नहरू पनि बिचबिचमा हामीले आजसम्म चाहिँ यो छैटौँ खाद्यान्न बाँडिसकेका छौँ र हामीले तिहारको अगाडि पनि बाँड्ने योजना बनाएको छौँ।
उहाँहरूले अब आफूले लिएको सामान।
अब
यो बेलामा यति गरिदिनु भएको धेरै खुसी लाग्छ अब।
कतिजना भयो?
एकजना आउँदैन। यो पनि अन्डा पनि लिनु होला।
ममता दिदी खै
गयो अघि लिएर।
होइन, हात धुन्छ मजाले गएर त्यहाँ त्यो मोबाइल गोजीमा हालेर।